फुलो सेवा र सेवनी खामरी मोटा डिले मेजर जोजो लाखो छाइजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै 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 धन्यवाद दिँदै सेड्युल सुरु गरौँ भन्ने चाहिँ विचार गरेको छु। धेरै दिन भयो मैले भिडियोहरू नलगाएको पनि, अब चाहिँ आज चाहिँ दुःख सुख गरेर भए पनि भिडियो लाउनु पर्नेछ होइन। म चाहिँ अब पानी बनाउनु, पानी फेरि कम्ती आयो नि त कि, अनि अब फेरि पानी बनाउनु आएको हिँडेरै। त अब स्कुटी ल्याउँ भने पनि बाटो अप्ठ्यारो छ होइन, हल पसेर है रोडमा। अनि अब फेरि यो ओह्रालो जाँदै गरेको तै अब यो ओह्रालो बाटो राम्रै छ, अन्त ऊ तल हो, साह्रै धेरै टाढो त छैन, यहाँ डाँडादेखि मुनि हो। त्यसलाई नै अलिकति खोताल खाताल गरेर चाहिँ अनि घरतिर लाग्नुपर्ने छ है। अलिकति बलुवाहरू पनि जम्यो होला, धेरै दिन भयो नि त म नआएको, अस्ति नै हो म पानी अलिक खतल खोतल गरेर पानीलाई मुहानमा आएर सफा गरेर गएको होइन, धेरै दिन त चल्यो। अन्त अब मेरो पानीको मुहान चाहिँ अलिकति यस्तै यस्तै पाखामा छ र खोलाको पनि होइन, खोलाको भल पनि पस्दैन। अन्त अब त्यसले गर्दाखेरि चाहिँ सजिलो छ के। अन्त यो डाँडा मुनि छ, यो डाँडा मुनि साफसुग्घर गरेर म चाहिँ घर जाने। घर गएर के गर्ने भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ फेरि त्यहाँनिर मरौमा सघाउनु पर्ने छ नि त। एकजना भाइ बेङ्गलोरमा थियो, एकजना भाइ बेङ्गलोरमा त्यहाँकै हाम्रो बधाई केटा भनौँ न है, ऊ चाहिँ अब बेङ्गलोरमा काम गर्थ्यो। अनि अब बेङ्गलोरमा काम गर्दाखेरि चाहिँ उसको अलिकति कोठामा अलिकति अर्कै प्रकारले अब त्यो के भएर मरेछ र अब आज चाहिँ अन्त अब यताबाट दुई भाइ गएको छ, उसको साथी पनि, साथी र उसकै भाइ भनौँ न गएको छ। अब ल्याउनु सक्दैन अरे होइन, उतै दफन गर्छ अरे। त्यसले गर्दा चाहिँ आज चाहिँ म चाहिँ त्यहाँनिर आज दिनभरि कामहरू सघाउनु छ, भोलि पनि कामहरू सघाउनु छ। आज त आइपुग्दैन, अब भोलिदेखि भोलि मात्रै फेरि काम सुरु हुन्छ नि त होइन। के अरे नुनहरू अब मतलब लामाहरू पढाउनु पर्ने है भोलि चाहिँ मर्ने बेलामा। अनि अब त्यहाँबाट चाहिँ अब धेरै दिन बाद चाहिँ त्यहाँबाट फेरि 14-21तिर चाहिँ कहिले सायद शुद्धै होला, ठुलो काम हुनसक्छ होइन। अन्त त्यसले गर्दा चाहिँ आज म चाहिँ पानी बनाउनु आएको नि त। अनि घरमै आजकल चाहिँ घरमै छु होइन। अब पानी एकदमै कम्ती छ र पाहुना पात पनि आउँछ होला भन्ने हिसाबले चाहिँ पानी पनि बनाएर लानुपर्ने छ। मैले पानी पनि अलिअलि सफा गरेर आएँ है, छिर्दै अलिअलि छिर्दैछ। अब यसलाई भोलि पर्सि बनाउला होइन। अब उतल गएर अलिकति खोल्छु र खोलेर चाहिँ त्यहाँबाट चाहिँ लाग्छु घरतिर है। खतरै घाम लाग्यो क्या, एकदमै ज्यादा घाम लाग्यो है। अनि अब म चाहिँ एकछिन माथि फेरि मरौ घरमा जाने है। पानी पास नभएर पानीलाई बनाउँदा बनाउँदा बल्ल बल्ल पानी अलिकति भए पनि पास गरेँ। अब चाहिँ मरौ घर गएर आउने है। अनि सिमी पनि फल्नु फल्नु आँटेको छ, सोपहरू पनि। यो चाहिँ धनियाँ क्या मसलामा लाउने है। सिङ्गल कति मजाले फुलिरहेको छ, मजाको सिनहरू देख्दैछ यो, एकदमै दामी। यो त मधेस साइडको जस्तो के, दामी एकदमै मजाले देख्छ हो। दुई खोलीको दोभान। लु मेरो घाँस अझै यहाँदेखि यसो छ, अब 4-5 भारीमा उठ्छ होइन। यो फेरि फाँडिदिनै पर्छ नि त, मैले आफ्नो जिम्मा लिएको। अन्त फेरि अर्को पालि अब पाइँदैन होइन। यता उँभो चाहिँ उही भिलेज भाइहरूले कान्छाहरूले काट्ने अरे, त्यो चाहिँ माथि गाई ल्याएको छ। अनि अब मेरो भारी पनि पुग्यो है। अब चाहिँ म उकालो लाग्ने, धेरै धेरै समयभन्दा पनि आधी घन्टा लाग्छ हौ माथि निक्लिनु है। अनि अब चाहिँ म लागेको। अब गरम छ यहाँ चाहिँ है, एकदमै बेसी गरम, एकदमै बेसी गरम हुन्छ। घाम लाग्यो भने चाहिँ यहाँ चाहिँ एकदमै बस्नै सक्दैन होइन, एकदमै औलो हो। अनि अब चाहिँ म लागिहाल्ने अब उकालो हो। उकालोमा ल्याइपुर्याएको घाँस पनि बिस्तारै हिँड्नुपर्छ कि, त्यसो गर्दाखेरि चाहिँ बिसाउनु पर्दैन होइन। हामी चाहिँ रोडको सेवा गरेको हामी आज थुप्रोजना जम्मा भएको छौँ। हामी यहाँ बुढै बुढोहरू छ है। अनि अब हामी यो नाली बन्द गरेको यो खोल्दैछौँ, हामी बुढो बुढोहरू छ है। अब सेवा गर्नै पर्यो होइन। रोडको नाली चाहिँ यस्तो दामी बनाएर ल्याए कि हो, यस्तो मजाको बनाएर ल्याए। हामी बुढो बुढोहरू चाहिँ हामी चाहिँ रोड सफा गर्दैछौँ है। हामी चाहिँ हो, यस्तो बिजोग बनाए जस्तो पानीले क्या। दाजु एक्लै खन्दैछ ऊ।
घाममा यस्तो गरेर खट्दैछ भन भन न।
बुढो यस्तो तगडा छ बुढोहरू हो।
सुन न, यो टोपी नलाउने जात त हाम्रो हिन्दू आधा उति मात्रै हो नि, मुसलमानको सबै उयो लगाएर।
हामीले यहाँ आएर पनि यहाँनिर हामीले बाटो क्लियर गऱ्यौँ। हामी बुढै बुढो, हामी बुढो बुढोको मात्रै मन मिल्छ नि त होइन, केटाहरूको चाहिँ मन मिल्दैन। उनीहरूलाई चाहिँ अब अलिकति अब एकछिन काम गर्छ बास भएको उनीहरूलाई केही मतलब छैन होइन। अनि अब यो एउटा सेवा हो, सेवा त गर्नुपर्छ है। जति सेवा गर्यो आफूलाई नोक्सान छैन क्या, जति सेवा गर्यो त्यति राम्रो छ। अनि अब बुढोहरूले पनि धेरै धेरै मेहनत र सेवा गरिरहेछ। अब जति बुढो भयो त्यति सेवा गर्नै पर्छ भन्ने एउटा सबैको भनाइ पनि छ होइन। त्यसले गर्दा चाहिँ बाटो चाहिँ यता चाहिँ राम्रै रहेछ होइन। अनि अब यहाँ बनाइदिनुपर्छ, अब केटाकेटीहरू हिँड्छ होइन, खासै हो भने चाहिँ। तर अब कति मान्छेलाई चाहिँ अब कति मान्छेको चाहिँ धर्म भन्ने कुरो चाहिँ हुँदैन, सेवा नगरौँ नै भन्ने हिसाबमा हुन्छ। कति मान्छे चाहिँ अब एकदम भ्याएर पनि नभ्याउने नै, सेवा नगर्ने नै हुन्छ। तर उनीहरूलाई एक दिन मात्रै हो, दुई दिन मात्रै हो उनीहरूलाई राम्रो हुने कुरो। जति हामीले सेवा गऱ्यौँ नि, सेवा गरेको कहीँ पनि जाँदैन खेरो। जति सेवा गर्यो त्यति राम्रो हुन्छ। र अब हामी चारजना बुढाहरू मिलेर यो यहाँनिर बाटो अलिक खराब थियो, अनि अब यहाँनिर बनायौँ है। नेपालको हर्क साम्पाङको कस्तो छ, एउटा राज्य एउटा धरानलाई श्रमदानको जस्तो बनाएर, श्रमदान जस्तो बनाएर उसले अहिले धरानलाई कस्तो बनाइसकेको छ भनेदेखि हाम्रो गाउँ बस्ती पनि त्यस्तै बनाउन भनेर भन्छु कि म चाहिँ, मेरो विचार चाहिँ। तर हाम्रो विचार जस्तो अरूको विचार नहुँदो रहेछ होइन। गरौँ न, जाउँ न होइन, अब श्रम दिउँ, श्रमदान दिउँ, कोही बेला गाडी घोडा एक्सिडेन्ट होला, लड्छ के हुन्छ, हामीले यति गऱ्यौँ, अब अझै उँधो गर्दै जाने होइन, उँधो गर्दै जाने। बुढोहरू दुईवटा एउटा ढुङ्गा उप्काएर, यो ढुङ्गा उप्काएर ऊ कता लडाउने विचार गरेछ, गल लगाएर गल काटेर। यस्तो छ बुढाहरू, यस्तो जोसिलो बुढोहरू छ कि यहाँ हो, यस्तो जोसिलो बुढोहरू छ यस्तो। अन्त हामी फर्क्यौँ बुढाहरू, हामी उता तिनजना बुढोहरू पनि छ, हामी म पनि फर्क्यौँ। हामी चारजना स्कुटी यहाँतिर राखेको छ होइन। अब म चाहिँ उँधो खन्दै खन्दै जान्छु, बुढोहरू आउँदै गर्छ होला होइन। अब चाहिँ लु हाम्रो चाहिँ अब छुट्टी भएको, श्रमदान छुट्टी भयो है। म चाहिँ एक भारी हतियारहरू बोकेर हिँडिरहेको छु, भारी हतियार बोकेर हिँडिरहेको छु म चाहिँ। अनि अब अरू चाहिँ उँभै आउँदैछ स्कुटीमा, दुईजना बुढाहरू चाहिँ होइन। अन्त म चाहिँ यहाँबाट हतियार बोकेर जाँदैछु। अब चाहिँ लागेको छुट्टी हाम्रो। अब चाहिँ म चाहिँ घर पनि आइपुगेँ। अब चाहिँ खाजा खाने होइन। अनि अब पुरी बनाएको छ अरे, सब्जी छ, सब्जी
हजुर, सब्जी छ त बिहान आलुदम।
लु सब्जीसँग पुरी खाने। भोक लागेर, भोक लाग्यो। श्रमदान आज मेरो रोडको श्रमदान भोलि पनि छ है, भोलि पनि एकछिन छ है।
कतिजना भयो?
अन्त अब गर्नुपर्छ, किनभने हामीले अरूको लागि पनि भयो होइन, हाम्रो आफ्नो।
कतिजना? यो पुरी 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 पुरी।
लु पुरी खाजा आए, खाजा खाजा खाजा, भोक लाग्यो नि त काम गरेर आउँदा पुरा।
यो चाहिँ अलिक पहिले पोलेको छ, यो चाहिँ दामी।
ल ल ल ल ल भइगयो, thank you, धेरै धेरै धन्यवाद।
यो चाहिँ अलिक सुक्खा सुक्खा पनि छ, दर्शकहरू पनि।
ल खाजा बनाइदिएछ, एकदम ठिक पार्यो है।
खाजा बनाउने मान्छे यस्तै छ है, दुःख सुख।
ल ल ल ल ल माया गर्छ, खाजा साजा बनायो। ल